पाल्पाली भरत युट्युब च्यानलमा। अब हामीले चाहिँ 1 नम्बरको क्वेसन एउटा गऱ्यौँ। तपाईँलाई मैले होमवर्कको रूपमा दिएको थिएँ। एन्सर कति कति निकाल्नुभयो तपाईँहरूले? मैले ए को त मैले गराइसकेको थिएँ होइन। ए को कति आयो एन्सर भन्नुहोस्। ए को एन्सर
0.5।
0.25।
0.25 ए को मिल्यो होला। बी को कति निकाल्नुभयो?
6875।
0.6875 होइन। अनि सी को कति निकाल्नुभयो? 0.06 यति आउँछ होला।
0.9375।
ए होइन, सरी, 1बाट घटाउनु पर्यो भनेको 1 माइनस यो गर्नुपर्छ। यो भनेको 0 पोइन्ट कति आयो? 9375 आयो होला होइन?
हजुर हजुर।
आयो है। भन्नुहोस् ल, यो अलि मसिनो भयो जस्तो छ ल है। त्यस पछाडि गएर नम्बर डीमा जाने हो भने हाम्रो लेस देन 2 हेड भनेको थियो, कति निकाल्नुभयो?
0.3125 आयो मेरो त।
ल 0.3125 आयो। त्यस्तै गरी ई नम्बरको कति निकाल्नुभयो? 0.3125 हो, सेम हो।
हजुर हजुर।
अनि एफको कति निकाल्नुभयो?
0.5833।
हो र,
0.6875।
हो 0.6875 आउँछ ल। यो चेक गर्नुहोस् कसको बिग्रियो। 1 minus probability of 0 plus probability of 1 गर्ने। यसमा के गर्नु अरे?
त्यही गरेको क्यालकुलेसन।
1 माइनस ब्राकेट राख्न बिर्सिनु भयो कि? पहिला भित्रको जोड्ने अनि बल्ल 1बाट घटाउने हो। त्यही गर्नुभयो? गर्नु भएन, बिगार्नु भयो है। ल चेक गर्नुहोस् है केमा बिग्रियो। त्यस पछाडि गएर बिट्विनको त मैले हिजै गरिदिएको थिएँ। 0 पोइन्ट कति आएको थियो बाबु? कति आयो? 625।
25। हजुर।
ल ओके। अब तपाईँलाई यस्तो धेरै क्वेसन चाहिँ सोध्दैन इक्जाममा है। मैले चाहिँ तपाईँलाई एउटै क्वेसनबाट धेरै कुरा सिकाउनका लागि चाहिँ मैले यसरी क्वेसन बनाएको हो क्या, कुरो बुझ्नुभयो? ल अब हामी चाहिँ अर्को क्वेसन गर्छौँ, टाइप 2 भनेर लेख्नुहोस् ल। ल है, क्वेसन नम्बर 2। ल क्वेसन नम्बर 2 टाइप 2 भनेर लेख्नुहोस्, ठिक छ? टाइप 2 भनेर लेख्नुहोस्। क्वेसन लेख्नुहोस् त, the incidence of occupation, incidence of occupation disease in an industry is such that the workmen have a 20% chance of suffering from it. What is the probability that out of 6 workmen, 4 or more will contract the disease? Question mark. ल बाबु हो, यो क्वेसन छ है, ठिक छ? यो क्वेसन छ। ल यो क्वेसन छ। ल क्वेसन पढ्नुहोस् त सबैजनाले, ल क्वेसन पढ्नुहोस्। के भन्यो? The incidence of occupation disease in an industry is such that the workmen have a 20% chance of suffering from it. What is the probability that out of 6 Workmen 4 or more will contract the disease भनेर भनेको छ। ल मलाई भन्नुहोस् त, क्वेसन कसरी चिन्नुहुन्छ? अहिले पो तपाईँहरूले बाइनोमियल डिस्ट्रिब्युसन पढिराख्नु भएको छ हो। अब अहिले पो बाइनोमियल डिस्ट्रिब्युसन पढिराख्नु भएको छ, त्यस कारणले क्वेसन बाइनोमियल डिस्ट्रिब्युसन हो भन्ने थाहा भयो। तर है, तर इक्जाममा के हुन्छ भन्दाखेरि चाहिँ इक्जाममा चाहिँ हामीलाई त थाहा हुँदैन कुन डिस्ट्रिब्युसन कुन डिस्ट्रिब्युसन। पछि हामीले बाइनोमियल पढ्छौँ, नर्मल पढ्छौँ होइन, हामीलाई त थाहा हुँदैन। मैले के भनेको थिएँ हिजो भन्दाखेरि चाहिँ अब यो क्वेसनमा चाहिँ हामीले क्वेसनले हिजो जस्तो क्वाइन टस गरेको कुरा गरेको छैन होइन, कुनै कुनै हिटिङ टार्गेटको कुरा गरेको छैन हो। अनि त्यस कारणले गर्दाखेरि यहाँनिर दुईटा आउटकम्स हो भनेर यसै भन्ने अवस्था भएन हो। अब हामीले त्यो नभइसकेपछि हामीले दुईटा कुरा हेर्छौँ। एउटा कुरा चाहिँ हामीलाई दिएको यनको भ्यालु हेर्छौँ। त्यो यनको भ्यालु चाहिँ के हुनुपर्छ? 20 भन्दा कम हुनुपर्छ हो, भन्दा कम हुनुपर्छ। त्यस पछाडि गएर त्यस पछाडि प्रोबाबिलिटी अफ सक्सेस पीको value, probability of success p value 5% भन्दा वा 0.05, 5% भनेको 0.05 भन्दा के हुनुपर्छ त? भन्दा बढी हुनुपर्छ। यो दुईटा कन्डिसन मिट भयो भने चाहिँ हाम्रो क्वेसन के हुन्छ त? बाइनोमियल डिस्ट्रिब्युसन हुन्छ भनेर मैले हिजो भनेको थिएँ। अब क्वेसन पढ्दाखेरि यहाँनिर जुन पर्सेन्टेजमा दिएको छ, पर्सेन्टेजमा दिनु भनेकै के हो त भन्दा प्रोबाबिलिटी दिनु हो। पर्सेन्टेजमा इन्फर्मेसन दिनु भनेकै पर्सेन्टेज भनेकै प्रोबाबिलिटी हो। सो 20% भनेको 5% भन्दा बढी भयो, पहिलो कन्डिसन मिट भयो। अनि कतिजना वर्कमेन भनेर क्वेसनले भनेको छ त भन्दाखेरि 6 जना भनेको छ। भनेपछि यो हाम्रो लागि स्मल यनको भ्यालु कति रहेछ? 6 रहेछ। भनेपछि 20 भन्दा कम एन रहेछ। भनेपछि दुईटा कन्डिसन मिट भयो
भयो।
भनेपछि क्वेसन सिम्पली के रहेछ? बाइनोमियल डिस्ट्रिब्युसन रहेछ हो। यसरी क्वेसन चिन्न सक्नु पर्यो तपाईँहरूले है। घोकेर हुँदैन कि, घोक्ने होइन, घोकेको कुरा बाटामा जाँदा बिर्सिन्छ इक्जाममा है। बुझ्नु पर्यो, बुझेपछि र different different types of question गरेर कन्फिडेन्ट लेभल अलि हाई बनाएपछि जस्तो जताबाट क्वेसन सोधे पनि गर्न सकिन्छ र प्र्याक्टिकल इक्जाममा पनि आउँछ है। ल ओके, अब ल हेर्नुहोस् है, अब मैले सिधै लेखेँ एन बराबर कति रहेछ? 6। पीको भ्यालु कति रहेछ? 20%। 20% भनेको कति हो रे? 20 अपन 100। यो भनेको कति हुन्छ? 0 0 काट्यो, कति हुन्छ? गर 2 अपन 10 कति हुन्छ?
0.2।
0.2। अनि त्यस पछाडि गएर क्यू भनेको 1 माइनस पी होला, त्यो भनेको 1 माइनस 0.2 होला, त्यो भनेको कति रहेछ बाबु हो? 0.8 हो। अनि क्वेसनले सोध्दैछ 4 अर, हेर त 4 अर के भनेको छ? मोर will भनेको छ कि छैन?
4 or more.
भनेको छ कि छैन?
हजुर।
भनेको छ। भनेपछि यसले सोधेको के हो?
हजुर सर, भने
के हो प्रोबाबिलिटी सोधेको हो? के सोधेको हो? 4 वा 4 भन्दा बढी भनेको किन? 4 वा 4 भन्दा बढी भनेपछि यस्तो हो।
एक।
हो।
हजुर, इक्वल टु साइन आउँछ।
हो, गुड। यही हो नि क्वेसनले सोधेको। र त 4 वा 4 भन्दा बढी भनेको त्यही सोधेको हो क्वेसनले त, हैन? भनेपछि अब यो भनेको के हो? चुच्चा चुच्ची आयो कि आएन?
आयो।
आयो।
यहाँनिर चुच्चा चुच्ची आयो। चुच्चा चुच्ची आएपछि हामी के गर्छौँ अरे? एउटा लाइन ड्र गर्छौँ।
नम्बर
त्यस पछाडि सुरुमा 0 लेख्छौँ, 1 लेख्छौँ, 2 लेख्छौँ। कहाँसम्म जान्छौँ अरे?
6सम्म।
किन 6 सम्म गइयो?
एनको भ्याल्यु 6 छ।
एनको भ्यालु जति दिएको छ है, एनको भ्यालु जति दिइराखेको छ अनि त्यहीसम्म हामी के गर्छौँ त? जान्छौँ है। भनेपछि अब यहाँ 4 छ, 4लाई मैले यसरी गोलो लगाएँ। अब मलाई भन्नुहोस्, 4लाई छोएर जाने कि छोडेर जाने रे?
छोएर जाने।
छोएर जाने, इक्वल साइन छ, छोएर कता जाने? जता सानो मुख छ त्यतैतिर जाने। क्लियर छ नि है? ल अब के हामीले 1बाट घटाउने हो त?
होइन सर, यो ठुलो भइहाल्छ सङ्ख्या।
हो, सुन्नुहोस् है यहाँ एकछिन। जस्तो यदि हाम्रो चाहिँ के भन्छ यहाँ जस्तो एकबाट यतापट्टि गएको भए धेरै गर्न सकिन्थ्यो। यदि हामीले वानबाट घटायौँ भने त 1 2 3 4 चारवटाको क्यालकुलेसन गर्न पर्ने भयो होइन। जता सजिलो हुन्छ हामी त त्यतै जाने हो है। वानबाट घटाउनु परेन, घटाएर गरे नि हुन्छ तर लामो हुन्छ। सजिलो बाटो छँदासम्म सजिलै बाटो हिँड्नु पर्यो भनेपछि simply probability of x equals to 4 plus probability of x equals to 5 plus probability of x equals to 6। Any confuse? किन वानबाट नघटाएको?
हामीले बढी क्यालकुलेसन गर्नुपर्छ।
हो, वानबाट घटाउँदाखेरि त 0को पनि गर्नु पर्यो, 1को पनि गर्नु पर्यो, 2को पनि गर्नु पर्यो, 3को पनि गर्नु पर्यो कि परेन? पर्यो नि है। ठिक छ।
Yes sir.
अनि तर हामीले चाहिँ अहिले यत्तिकै तिनटाको क्यालकुलेसन गर्दैछौँ भनेपछि त हाम्रो लागि त के हुने भयो त भन्दाखेरि चाहिँ सजिलो हुने भयो। ठिक छ।
हजुर सर, गरौँ गरौँ, ठिक छ।
अब यो क्यालकुलेसन गर्न सक्नुहुन्छ तपाईँले। अब त त्यही फर्मुला राख्ने त हो नि। हाम्रो फर्मुला के थियो यहाँ रफमा लेखौँ, एनसिएक्स पीको पावरमा यक्स क्यूको पावरमा n minus x. Good. So Enco value कति? 6। कम्बिनेसन अहिले यहाँ 4 छ भने 4। पीको भ्यालु कति हो? 0.2। 0.2 को पावर यक्स भनेको 4, क्यू भनेको 0.8, क्यूको के अरे एन भनेको 6 माइनस यक्स भनेको 4 प्लस 6 C5 0.2 को पावरमा कति? 5, 0.2 को पावरमा कति? 6 माइनसको 5 प्लस 6 C6 0.2 को पावरमा कति? 6, 0.8 को पावरमा, सरी यहाँ 8 हो है, 8 को पावरमा कति त? 6 माइनस 5। अब यो क्यालकुलेसन गर्न तपाईँले सक्नुहुन्छ त?
Yes.
ल यो क्यालकुलेसन गर्नु।
यस।
एउटा कुरा सुन्नुहोस् है,
6 माइनस 6 होला सर त्यहाँ।
सर 6 माइनस 6 हुन्छ।
ए सरी 6 माइनस 6 सुन्नुहोस् है, ल सुन्नुहोस् है एकछिन एउटा कुरा।
5 लेख्नु भएको थिएँ।
यो क्यालकुलेसन गर्दाखेरि तपाईँको क्यालकुलेटरमा जस्तै 10 to the power -4 -6 यस्तो पनि आउन सक्छ। हेर्नुहोस् है, जहाँ समस्या हुन्छ त्यहाँ म एकदम इन्डिकेट गरिराखेको हुन्छु है, जहाँ समस्या हुन्छ त्यहाँ इन्डिकेट गरिरहेको हुन्छु है। यस्तो आयो भने तपाईँलाई कन्फ्युजन हुन्छ कि कहिलेकाहीँ यो 0 पोइन्ट कतिवटा जिरो लेख्ने होला पोइन्टभन्दा पछाडि भन्ने हामीलाई कन्फ्युजन हुन्छ। यस्तो भएको छ कि छैन? हुनसक्छ है। यस्तो भयो भने के गर्नु भन्दाखेरि यसैमा तपाईँले +1 गरेर इक्वल्स टु दाब्नु, अनि त्यस पछाडि त्यहाँनिर तपाईँको 1 पोइन्ट भनेर समथिङ 0 0 0 कतिवटा हो त्यो अनुसारको भ्यालु आउँछ। 1 त हामीले थपेको हो, त्यो 1लाई बिर्सिएर हटाइदिनु थपेको भनेर, अनि पोइन्टभन्दा पछिको यसरी एन्सर लेख्नु। बुझ्नुभयो मैले के भने
हजुर हजुर सर, बुझ्यौँ।
है? क्यालकुलेटरमा कहिले 10 to the power 7 यस्तो आउँछ, ए 10 to the power -3 आउँछ, त्यो भनेको के हो भन्ने बुझिन्न। त्यस्तो बेलामा चाहिँ कन्फ्युजन भइन्छ। त्यो कन्फ्युजन हटाउनका लागि क्यालकुलेटरमा त्यसैमा +1 गरेर इक्वल्स टु दाप्नुहोस्, अनि 1 पोइन्ट समथिङ आउँछ। 1 हामीले आफूले थपेको हो, त्यसलाई हटाउनु पर्यो, अनि 0 पोइन्ट समथिङ कति हो त्यो लेख्ने। यो एकदम बेस्ट टेक्निक है। ल यो सबै गर्दाखेरि मैले चाहिँ यहाँ डाइरेक्ट एन्सर लेख्छु, तपाईँले आफै क्यालकुलेसन गर्ने है। सक्नुहुन्छ नि गर्न?
Yes sir, सकिन्छ।
सकिन्छ।
अरू साथीहरू पनि बोल्नु न, नबोलिकन त कहाँ हुन्छ त है, नबोलिकन हुँदैन। ल अब यति तपाईँले बुझ्नुभयो भनेपछि ल अब म अगाडि बढेँ। नेक्स्ट अर्को क्वेसन लेख्नुहोस्। बुझ्नुभयो नि, यो गर्नुहोस् है। यो न्युमेरिकल पनि तपाईँले थ्योरीमा 80 ल्याएर प्र्याक्टिकलमा 20 ल्याउनु भयो भने त्यसको अर्थ हुँदैन। प्र्याक्टिकल पनि जान्नुपर्छ, थ्योरीमा यो इक्जाममा नि आउन सक्छ, प्र्याक्टिकलमा त आउँछ आउँछ, न्युमेरिकल पनि बुझ्नु पर्यो, फेरि सेकेन्ड इयरमा गएर फेरि पढ्नुपर्छ। ल टाइप 3 मैले लेखेँ है। ल अब टाइप 3 को क्वेसन लेख्नुहोस्, सजिलो छ, कुरा त्यही नै हो।
हस् सर।
The probability of a bomb hitting Hitting a target is 1 upon 5, 1 upon 5, two bombs are enough to destroy a bridge if 6 bombs are aimed at the bridge. Find the probability that the bridge is destroyed. Charge लगाएको थिएँ यहाँ फेरि भएन है। क्वेसन लेख्नुहोस् त, लेख्नुभयो? ल लेख्नुभयो नि है, लेख्नुभयो कि लेख्नु भएन?
हो, लेखिसकेँ।
ओके, अब ध्यान दिनुहोस्, एकदमै सजिलो छ। माथिको कुरा बुझ्नु भएको छ नि? जो जो नयाँ आउनु भएको छ उहाँहरूले एकचोटि रेकर्ड क्लासबाट तपाईँले के गर्नु पर्यो त भन्दाखेरि बुझ्नु पर्यो है, अनि बल्ल बुझिन्छ है। अब हेर्नुहोस्, रेकर्ड वानबाट कुनै पनि नछोडिकन आयो भने बुझिन्छ। अब सुन्नुहोस्, अब यसको सल्युसनमा सिम्पल छ, मैले जस्ट कन्सेप्ट मात्र तपाईँलाई भन्न खोजेको हो। यो क्वेसनमा के बुझाउन खोजेको भन्दाखेरि चाहिँ क्वेसनले चाहिँ के गरिरहेको छ भन्दाखेरि एउटा बमलाई टार्गेट गरिरहेछ, हो कि होइन? हिटिङ टार्गेटको कुरा गर्यो कि गरेन? यहाँनिर मैले के भनेको थिएँ, हिटिङ टार्गेट गर्दाखेरि के हुन्छ, त्यो चाहिँ सक्सेस हुन पनि सक्छ, फेलर हुन पनि सक्छ, अथवा डिस्ट्रोय हुन पनि सक्छ, नहुन पनि सक्छ। That is two outcomes होइन? भनेपछि प्रोभाबिलिटी त्यहाँ आउटकम्स कतिवटा भयो? दुईवटा भयो नि त। हो, त्यस्तो केसलाई हामी के भन्छौँ? बाइनोमियल डिस्ट्रिब्युसन भन्छौँ है भन्ने कुरा बुझाउनलाई यो क्वेसन लिएको। कुरो बुझ्नुभयो? क्वेसनले find the probability that the bridge is destroy भनेको छ नि, डिस्ट्रोय हुने प्रोभाबिलिटी कति भनेको छ, हुन पनि सक्छ नहुन पनि सक्छ। आउटकम्स पोसिबल कतिवटा छ? दुईवटा छ होइन? जे सोधेको छ त्यसलाई हामी के मान्नुपर्छ? सक्सेस मान्नुपर्छ होइन? ल अब हामी क्वेसनको सल्युसनतिर लागौँ। क्वेसनले के भनिराखेको छ भन्दाखेरि चाहिँ दुईटा हेर्नुहोस् है यहाँ एकछिन, दुईटा बम यहाँ बुझ्न पर्ने, दुईटा बम चाहिँ के हुन सक्छ? दुईटा बम चाहिँ के हुन सक्छ? पढ्नुहोस् त यो सेन्टेन्सले के भनौँ? मैले दुईटा बम काफी छ अरे हो, त्योभन्दा बढी हुन सक्छ कि सक्दैन होला?
दुईटा बम काफी छ अरे के? हजुर। हुन सक्छ। ए
सक्छ।
सक्छ हो, भने दुईटा चाहिँ कम्तीमा हुन पर्यो रे, त्यहाँभन्दा बढी जति भए पनि भयो भन्न खोजे जस्तो होइन
सक्दैन सक्दैन सक्दैन। हो, टु are more भन्न खोजेँ कि।
हो। किनभने यहाँ डिस्ट्रोयको प्रोभाबिलिटी सोधेको छ, बुझ है। यहाँ हामीलाई यहाँ क्वेसनले डिस्ट्रोयको प्रोभाबिलिटी भनेको छ, अनि डिस्ट्रोयका लागि कम्तीमा पनि दुईटा हुनुपर्छ भनेको छ, त्योभन्दा बढी जति भए पनि भयो भनेको। यसको मतलब क्वेसनले यहाँ प्रोभाबिलिटी डिस्ट्रोयको सोधेपछि डिस्ट्रोय हुनका लागि मिनिमम पनि दुईटा, त्योभन्दा बढी जति भए पनि भयो। अनि क्वेसनमा के भनिरहेको छ? हिटिङ टार्गेटको कुरा गरेर सक्सेस हुन पनि सक्छ, फेलर हुन पनि सक्छ, आउटकम्स दुईटा भयो। क्वेसन के भयो त? बाइनोमियल डिस्ट्रिब्युसन भयो। अब गिभन लेखौँ, सक्छौ गर्न? अब पीको भ्यालु कति? 1/5। क्यूको भ्यालु कति? 1 minus P, 1 minus 1/5 1 है, इम्प्लाइज 4/5, ठिक छ। अनि एन कतिवटा बम? 6वटा बम। कुरा बुझिहाल्यौ तिमीले, प्रोभाबिलिटी अफ यक्स वाले 2 वा 2 भन्दा बढी। अब निकाल्न सक्दैनौ? सक्छौ होला कि सक्दैन? अब चुच्चा चुच्ची आयो, चुच्चा चुच्ची आएपछि के गर्ने अरे? लाइन ड्र गर्ने, 0 1 2 हुँदै हुँदै 6। अब दुईलाई छोएर कि छोडेर?
छोए।
छोएर। कता जाने? जता सानो मुख त्यतै जाने। अब हो, अब चाहिँ के गर्नु पर्यो? 1बाट probability of x equals to 0 plus probability of x equals to 1 गर्ने होइन?
zero र probability of one.
ल अनि
सर सर सर,
हजुर,
यो के मुख लगेको अलिक बुझेन कि मैले, हिजो ढिलो जोइन भएको थिएँ म।
ए हिजो रेकर्ड हेरेनौ त?
हजुर, बाहिर थिएँ म, त्यही भएर हेर्न पाइनँ।
हेर्न पर्यो है, हेर्न पर्यो, हेर्न पर्यो। यहाँ र यो दुई हाम्रो यहाँ क्वेसनमा दुई छ हो।
हस् हस्, अहिले हेर्छु। हजुर।
दुई भएपछि दुईलाई छोइयो हो।
हजुर, सही हो।
अनि त्यस पछाडि अब दुईलाई छोएर जाने कि छोडेर जाने भन्दाखेरि हो, यहाँ यो इक्वल साइन छ कि छैन?
छ।
हो, इक्वल साइन छ भने छोएर जाने, बुझ्यौ?
हजुर, बुझिरहेको छु।
अनि जस्तो यहाँ यस्तो मात्रै छ भने छोडेर जाने, बुझ्यौ?
एकदम।
अनि कता जाने? छोडेर त जाने त भने मैले, फेरि कता जाने त? टियुतिर जाने त होइन होला, कता जाने त? कता जाने त भन्दा जता सानो मुख छ त्यतै जाने, जता सानो मुख छ त्यतै जाने। फेरि एकदम सजिलो, यस्तो कहीँ पनि भेटाउन तिमीहरूले पढाइ। सानो मुख भनेको यता छैन, यो सानो मुख यतापट्टि छ कि छैन? अहिले यतापट्टि छ नि।
हजुर, छ छ।
हो, त्यही भएर यतापट्टि गएको राजा, बुझ्यौ?
ए अच्छा अच्छा, ल।
अनि त्यसपछि सुन, अब किन वानबाट घटाइएको त भन्दाखेरि टोटल प्रोभाबिलिटी वान हो, हामीले प्रोभाबिलिटी त यसको निकाल्ने हो, हामीले प्रोभाबिलिटी यसको निकाल्ने हो। अब यहाँ निकाल्न पर्यो भने 2 + 3 + 4 + 5 + 6 गर्दाखेरि त लामो पनि गाह्रो भयो कि भएन?
हुने भयो।
हुने भयो। त्यही भएर टोटल प्रोभाबिलिटी हामीलाई थाहा छ वान हो, त्यो टोटल प्रोभाबिलिटी वानबाट यो दुईटा बाँकी रहेको घटाइदिने हो भने त यतिको प्रोभाबिलिटी आउँदैन?
आउँछ मजाले।
त्यही गरेको हो, बुझ्यौ अब?
हजुर।
ल अब क्यालकुलेटर हान्ने काम क्यालकुलेसन तिमीहरूको गर्ने, जिरो पनि मैले एन्सर लेखिदिन्छु, कम्प्लिट गर्ने है। त्यहाँ ठग्यो भने मलाई ठग्दैनौ, बाआमालाई ठग्दैनौ, तिमीहरू आफै ठगिन्छौ। मैले धेरै पनि पेलाउनु फेरि यो जबरजस्ती पढ पनि मैले भन्दिनँ, तर जति भनेको हुन्छु त्यति पढ्ने हो। हेर अरूको क्लासमा के हुन्छ भन्दाखेरि तिमीहरूलाई धेरै गराउने के भयो जतिको, अनि इक्जाममा धेरै गरेपछि त जसको पनि हुन्छ, त्यो धेरै गरेर टाउको दुखाउने बुझ्ने हो, क्लियर हुने हो, टेन्सन नलिकन फ्री भएर बुझेर पढ्ने हो। ल अर्को क्वेसनमा गएँ म, टाइप 4 क्वेसन नम्बर 4। ल टाइप 4 क्वेसन नम्बर 4, टाइप 4 question number 4। बाइनोमियलको सबै थ्योरी आउँछ नि त्यहाँ, पढाएर सकिसकेको छु, फेरि पढेको कुरा जति सबै सक। अब तिमीहरूको भोलि म्याथ पढ्नुपर्छ, फिजिक्स पढ्नुपर्छ, गाह्रो भइहाल्छ। त्यही भएर आज पढाएको कुरा आजै पढ्ने। ल out of 1000 families of 3 children each, how many families would you expect to have TOW 2 boys and 1 girls, assuming that boys and girls are equally likely. ल यो क्वेसन सोधिरहेको छ यहाँ, हेर त यो क्वेसन कसरी बाइनोमियल डिस्ट्रिब्युसन हो भनेर कसरी थाहा पाउँछौ तपाईँहरूले, कसरी थाहा पाउनुहुन्छ भन्नुहोस् त। ल भन्नुहोस्, यो क्वेसन बाइनोमियल डिस्ट्रिब्युसन नै हो भनेर कसरी थाहा पाउनुहुन्छ? खै त बोल्या, मेरो आवाज आएन?
अच्छा।
छ सर।
थ्री मध्ये के त दुईटा दुईटा बोइज हुनु पर्यो, के त वानवटा गर्ल हुनु पर्यो।
हो, family out of 1000 family of children each, how many families would you expect to have? केटा वा केटीको कुरा गरेको छैन, बोइज एन्ड गर्ल्सको कुरा गरेको, एक्सपेक्ट गरेको कुरा छ भने त अभियसली त्यहाँ आउटकम्स कतिवटा हुने भयो?
दुईटा।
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 क्वेसन के रहेछ?
Binomial distribution.
Binomial distribution रहेछ। सिम्पली तिनवटा भन्दा कुरा हुँदै हुन्न कि एउटा आउटकम दुईटा हुन पर्यो।
Simple.
आउटकम दुईटा छ भने सिधै बाइनोमियल डिस्ट्रिब्युसन भयो। अब बाइनोमियल डिस्ट्रिब्युसन त्यसरी चिन्नेन, अब आउटकम छैन भने चाहिँ के हेर्ने त? बल्ल बल्ल पी र एनको भ्यालु हेर्ने। पीको भ्यालु 5% भन्दा बढी, एनको भ्यालु 20 भन्दा कम भयो भने बाइनोमियल डिस्ट्रिब्युसन, सक्यो त कुरा। ल अब यहाँनिर चाहिँ ऐ जस्तो सिधा प्रोभाबिलिटी सोधेको छैन हामीलाई। यहाँ क्वेसनले assuming that the boys and girls are equally क्वेसनले सोधिरहेको छ के त भन्दाखेरि चाहिँ यहाँ म अन्डरलाइनिङ गरेँ, हेर त, how many families would you expect, number of families निकाल भनेको छ क्वेसनले। अब नम्बर अफ फ्यामिलीज निकाल्नलाई हामीले के गर्छौँ भन्दाखेरि पहिला प्रोभाबिलिटी निकाल्छौँ। त्यो आएको प्रोभाबिलिटीलाई हाम्रो जुन क्यापिटल यन हो यो भनेको चाहिँ 1000 फ्यामिली आउट अफ फ्यामिली छ, त्यसले मल्टिप्लाई गरेपछि हाम्रो रिक्वायर्ड नम्बर अफ फ्यामिलीज आउँछ। भनेको हाम्रो लागि हेर है सल्युसनमा क्यापिटल यनको भ्यालु चाहिँ 1000, तिमीहरूलाई यो नआउन पनि सक्छ तर मैले क्वेसन लेखेँ। पछि तिमीहरू अब स्टार्ट पढ्ने भइसकेपछि पछि तिमीहरूले एमबिएसका लागि बिबिएसका लागि ट्युसन पढाउने होला, टिचर बन्ने होला, कति रिसर्चर हुने होला, पछि टिचिङ गर्नु पर्यो भने पनि त चाहियो फेरि, होइन र? खालि पढेर सर्टिफिकेट ल्याएर मात्र त भएन। त्यस कारणले गर्दा यो क्वेसन त्यहाँ बढी आउँछ
हजुर, नलेज हुन पर्यो।
एमबिएसतिर, त्यही भएर यो कुरा पनि जान्नुपर्छ र तिमीहरूको प्र्याक्टिकलमा पनि आउन सक्छ, ठिक छ। ओके, एन बराबर 1000 भयो, भयो कि भएन? अब कतिवटा चिल्ड्रेन भन्दा तिनवटा, त्यही भएर स्मल एन बराबर 3। अनि हामीले क्वेसन चाहिँ के अरे हाम्रो जहिले पनि बच्चा जन्मने केसमा बोइजको प्रोभाबिलिटी र गर्ल्सको प्रोभाबिलिटी कति हुन्छ? 0.5। प्रोभाबिलिटी अफ गर्ल कति हुने भयो त? 0.5, सधैँ त्यही हो, हो कि होइन? ए भन न, हो कि होइन?
हो।
हो। ओके हो।
हो सर, हो।
भनेपछि अनि क्वेसनले के भनिराखेको छ? टु बोइज अर ए टु, यहाँ र यहाँ एकछिन ध्यान दिनुपर्ने कुरा छ। टु बोइज भनेको छ एउटा, एउटा वान गर्ल भनेर भनेको छ हो। तिमीहरूले टु बोइजको निकाले पनि एन्सर एउटै आउँछ, वान गर्लको निकाले पनि एन्सर एउटै आउँछ। कुनै एउटाको निकाल ल, के को निकाल्ने तिमीहरूले भन। यहाँ एन्ड भनेको छ नि, यो दुइटै गर्न पर्दैन, कुनै एउटा भनेको यक्सको भ्यालु यक्स इक्वल्स टु 1 गरे पनि एन्सर एउटै आउँछ, यक्स इक्वल्स टु 2 गरे पनि एउटै आउँछ। अहिलेलाई मैले के गर्छु भन्दाखेरि probability of x equals to 2 गर्छु, यहाँ टु बोइजलाई लिन्छु। यो टु बोइजलाई लिखे पनि एन्सर एउटै आउँछ, वान गर्ललाई लिखे पनि एन्सर एउटै आउँछ है। वान गर्ललाई निकालेर पनि दुइटै देखाइदिन्छु मैले, तिमीहरूले गर्ने ल, वान गर्ल लिएर तिमीहरूले गर्ने एकचोटि होमवर्क यो गर्ने, एउटै प्रोभाबिलिटी आउँछ र निकाल्न सक्छौ। अब फर्मुला के हो? एनसिएक्स पीको पावर एक्स क्यूको power n minus x, right हो कि होइन?
सर बुझेन सर, त्यो गरेको।
एन भनेको 3, के बुझेन भन त?
त्यो हजुरले एक्स इक्वल टु 2 गरेर गर्नुभयो त्यो।
हो यहाँ सुन, हेर त, पढ त क्वेसन एकछिन है, हेर है एकछिन।
सर क्वेसन क्वेसनै बुझेन।
क्वेसनले के भनिरहेछ भने 1000 फ्यामिलीहरू छन् अरे, out of 1000 families of 3 children छन् रे होइन, त्यो तिनवटा चिल्ड्रेनहरू उनीहरूले एक्सपेक्ट गरेका छन् अरे होइन। Each how many families would you expect भनेको छ कि त्यो मध्येमा चाहिँ यो दुईवटा बोइज र एउटा गर्ल्स हुने फ्यामिलीहरू नम्बर अफ फ्यामिलीज कति हो भनेर सोधेको छ। सिम्पली यहाँ केही नगर्ने, यो 1000 भनेको 1000 क्यापिटल यन हो, तिनजना भनेको हामीलाई नम्बर अफ ट्रायल जस्तो यनको भ्यालु हो होइन। अब हामीलाई चाहिने भनेको पिक्यू भनेको त छोरा जन्मने छोरी जन्मने केस भनेको त्यो 0.5 0.5 भएर क्यूको भ्यालु र पीको भ्यालु 0.5 राखियो। अब हामीलाई समस्या चाहिँ यक्समा थियो। तिमीलाई यहाँ 2 boys and 1 girls भन्नको मिनिङ एउटै हो। 2 बोइज भनेर रिजल्ट निकाल्यो भने पनि एउटै एन्सर आउँछ, 1 गर्ल्स राखेर रिजल्ट निकाल्यो भने एउटै आउँछ। त्यही भएर गर्दाखेरि के गर्ने त, मैले अहिले 1 2 बोइज राखेर यहाँ यक्सको ठाउँमा 2 राखेँ है। तिमीहरूले चाहिँ 1 गर्ल राखेर गऱ्यौ भने यक्स इक्वल्स टु 1 राखेर पनि गर्न सक्छौ, एन्सर चाहिँ एउटै आउँछ, कुरा एउटै हो भनेको के। ल अब सिम्पली हाम्रो यनको भ्यालु थाहा छ, पीको भ्यालु थाहा छ, बाइनोमियल भएपछि तिनवटा कुरा खोज्ने हो, एन पी क्यू। बाइनोमियल भएपछि होइन, एनको भ्यालु हाम्रो आयो, पीको भ्यालु हाम्रो आयो, क्यूको भ्यालु हाम्रो आयो, ठिक छ। यो आरलाई क्यू भयो, यसैलाई क्यू मान्ने हो है। ल अब एनसिएक्स पीको पावर त्यही फर्मुला भयो, पी भनेको 0.5 को पावर यक्स भनेको 2, क्यू भनेको पनि 0.5, एन भनेको कति हो त 3 माइनस अनि यक्सको भ्यालु कति हुनुभयो त 2।
ल यो क्यालकुलेसन तपाईँले गर्नुहोस् त कति आउँछ? यो 3 आउँछ होला, 1/4 आउँछ होला, इन्टु 1/2 आउँछ होला है। गर त कति आउँछ? यो भनेको 3/8 आउँछ।
0.375।
3/8 लेखेँ ल मैले। त्यस पछाडि ल 0 पोइन्ट कति आयो? 375 आयो है। अब हामीलाई क्वेसनले त नम्बर अफ फ्यामिली सोधेको हो नि, त्यसैले रिक्वायर्ड नम्बर अफ फ्यामिलीज बराबर एन इन्टु प्रोभाबिलिटी गर्ने। एन भनेको 1000 छ, हाम्रो प्रोभाबिलिटी कति आयो? 0.375। यो गर्दाखेरि कति आउँछ? 375 फ्यामिलीज आयो। ल यसरी गर्ने हो। यहाँ जस्ट झुक्काउन मात्र दिएको छ क्यापिटल एन, त्यो चाहिँ मल्टिप्लाई गरेर निकाल्ने है।
हस् सर, हस्।
अब हजुर भन त के भन्नु?
हस् हुन्छ, झुक्काउनु दिएर चाहिँ भनेको कि।
ल है। अब त्यस पछाडि गएर टाइप 5 लास्ट टाइप है, लास्ट टाइप अनि बाइनोमियल सक्यो। टाइप 5 हजुर
सर त्यो एन्ड भनेपछि त्यसको गर्लको पनि निकालेर जोड्ने होइन र?
पर्दैन, यहाँ बाइनोमियलमा त्यो जोड्ने ओर्नेतिर हामी जानु पर्दैन है, त्यो छुट्टै हो। के अरे यहाँ सुन, एउटा कुरा कन्सेप्ट भन्छु कि म तिमीलाई। हामीलाई टोटल हाम्रो एक्सपेक्टेसन क्वेसनले एक्सपेक्ट गरेको कति हो? 3 जना चिल्ड्रेन हो कि होइन? हो कि होइन?
हो।
यहाँ 3 चिल्ड्रेन छ नि
हो सर, हो।
यसो।
होइन? अब हेर है, 3 चिल्ड्रेन छ भनेपछि 3 चिल्ड्रेनमा दुईटा बोइज छ अरे, दुईटा बोइजको कुरा गरेको छ, एउटा गर्ल्सको कुरा गरेको छ, हो कि होइन?
एउटा केटीको।
हो कि होइन?
हो।
हो।
Yes sir.
अनि यहाँ बुझ है एकछिन, दुईटा बोइजको प्रोभाबिलिटी, दुईटा बोइज आउनु भनेकै तिनजना छ, जम्मा जम्मी कति? 3 छ। 3जनामा दुईटा बोइजको प्रोभाबिलिटी आउनु निकाल्नु भनेकै बाँकीको के निकाल, बाँकी के हुन्छ? जहिले पनि गर्ल्स हुने भयो। एउटा गर्ल्स आयो भने बाँकी दुईटा के होला?
बोइज होला।
बोइज होला अटोमेटिक, त्यही भएर निकाल्नु पर्दैन है।
हस्।
ल ल अब अर्को नेक्स्ट क्वेसन लेख, एउटा लास्ट क्वेसन है। ल from a question bank, from a question bank containing 100 question. एउटा क्वेसन ब्याङ्कमा कतिवटा क्वेसन? 100वटा questions. A question setter pick 7 question at random for the final examination. Final examination, it is known that 80 of this question are numerical, that is practical questions, and the rest theoretical. Find the probability that at least six questions so drawn are numerical. Numerical. ल बाबु यो क्वेसन छ है। अब यो क्वेसनमा छ नि, यो क्वेसनमा
सर थोरै माथि तानिदिनु नि।
ल हेर है, ल यो क्वेसनमा टोटल क्वेसन कतिवटा हो? क्यापिटल एनको भ्यालु कतिवटा हो?
100।
100।
100, सरी एकछिन सुन। अब यो क्वेसन चाहिँ सिधै तिमीहरूले यो क्वेसन बाइनोमियल हो, पोइजन डिस्ट्रिब्युसन हो, नर्मल डिस्ट्रिब्युसन हो भन्न पाउँछौ? सक्छौ? अहिले यत्तिकै डिफाइन गर्न सकिन्छ?
सकिँदैन सर,
सकिँदैन। किन? कसरी थाहा भयो?
अलि राम्ररी खुले छैन नि त।
ल हो, अब राम्रोसँग खुलिएको छैन। Good. Okay, total number of question हाम्रो 100 हो, क्यापिटल एन डिफाइन गर्न सकिन्छ। नम्बर अफ न्युमेरिकल, यसमा चाहिँ हाम्रो न्युमेरिकल क्वेसन, हाम्रो क्वेसनले कतिवटा भनेको छ? न्युमेरिकल क्वेसन चाहिँ this question are numerical question कतिवटा छ अरे? 70वटा न्युमेरिकल क्वेसन छ अरे।
यो
100वटा टोटल क्वेसन हो अरे। टोटल क्वेसन 100वटा हो भने 80वटा के रहेछ? प्र्याक्टिकल क्वेसन रहेछ अथवा न्युमेरिकल क्वेसन रहेछ। भनेपछि बाँकी कतिवटा रह्यो? 20वटा। त्यो 20वटा के रहेछ अरे हाम्रो? थ्योरिटिकल क्वेसन रहेछ। गुड हो। अब हेर है, find the probability that at least 6 questions are drawn at numerical भनेर भनेको छ। क्वेसनले के को प्रोभाबिलिटी सोधिरहेछ?
न्युमेरिकल।
न्युमेरिकल। मैले के भनेको छु, जहिले पनि जे को प्रोभाबिलिटी सोधेको छ त्यसैलाई हामीले के मान्नुपर्छ?
Success.
Success. So success P भनेको कति हुन्छ होला? मलाई भन। 9 10 मा तिमीहरूले राम्रोसँग फिटिएको 52 पत्ती तासको गड्डीबाट एक्का पर्ने सम्भाव्यता भन्यो भने एक्का 4 हुन्थ्यो, अपन 52 गरेर प्रोभाबिलिटी निकाल्थ्यौ कि निकाल्दैनथ्यौ? निकालेको हो?
हजुर हो।
Yes sir.
हो नि। अथवा हाम्रो सिम्पली एम अपन एन भनेर निकालेको हो कि favorable case divided by total number of event अथवा के हो भनेर डिफाइन गरेको हो कि होइन?
हो सर।
गरेको हो। हो, त्यस्तै अब हाम्रो लागि न्युमेरिकल सक्सेस रहेछ। अब नि न्युमेरिकलको प्रोभाबिलिटी कति भनेर निकाल्न पर्यो भने न्युमेरिकल क्वेसन कतिवटा छन् अहिले?
80
80।
80वटा। अनि जम्मा क्वेसन कतिवटा हो?
80 by 100
100।
100वटा।
100, 0.8।
भनेको कति आयो? पीको भ्यालु 0.8 आयो। अनि यो 0.8 भनेको कति पर्सेन्ट हो?
80%।
80%। 80% भनेपछि पीको भ्यालु 5% भन्दा बढी भयो कि भएन?
भयो।
भयो। अनि हामीले त्यो क्वेसनबाट कतिवटा क्वेसन पिक गरेको हो?
7वटा।
7वटा। सो स्मल एनको भ्यालु कति भयो?
7।
7। सो हाम्रो लागि एनको भ्यालु, स्मल एनको भ्यालु 20 भन्दा कम भयो कि बढी भयो?
कम भयो।
कम भयो। भनेपछि हाम्रो कन्डिसन मिट भयो, क्वेसन बाइनोमियल डिस्ट्रिब्युसन रहेछ।
मिट भयो।
कुरो बुझ्यौ? सबैजनाले बुझ्यौ किन यो कुरो मैले भनेको?
नाइँ सर।
हजुर बुझ्यो सर।
कसले बुझेन फेरि भन त, कसले बुझ्नु भएन भन।
मैले सर।
ल, हिजो आएको थिएन नि त तिमीले होइन? मैले के भनेको छु भने बाइनोमियल डिस्ट्रिब्युसन हुनका लागि एउटा चाहिँ दुईटा आउटकम्स हो भनेर क्वेसन चिन्न तिमीले सकेनौ भने पीको भ्यालु खोज्ने। पी भनेको जहिले पनि क्वेसनले जे सोधेको छ त्यो पी हुन्छ। क्वेसनले प्रोभाबिलिटी न्युमेरिकलको कुरा गरिरहेको छ भने न्युमेरिकल भनेको हामीलाई प्रोभाबिलिटी हो के। अब न्युमेरिकल क्वेसन अहिलेको लागि न्युमेरिकलको प्रोभाबिलिटी कति भन्दाखेरि टोटल न्युमेरिकल क्वेसन 80, 80लाई 100ले भाग गरेपछि प्रोभाबिलिटी आयो पीको भ्यालु 80% आयो। पीको भ्यालु जहिले पनि 5% भन्दा बढी, 5% भन्दा बढी, एनको भ्यालु 20 भन्दा कम भयो भने त्यो क्वेसन बाइनोमियल डिस्ट्रिब्युसन भनेर बुझ्ने के। बुझ्यौ?
सर,
Yes sir. Yes sir.
हजुर,
यसमा आउटकम पनि दुइटै छ नि त, प्र्याक्टिकल छ कि थ्योरिटिकल, त्यो सेन्स लाउँदा हुँदैन?
त्यो लाउँदा त हुन्छ, तर फेरि यस्तो हो, अहिले त भयो, फेरि हाम्रो प्रोभाबिलिटी एकदमै कम भयो भने हामीले यत्तिकै बाइनोमियल भन्न मिल्दैन, पछि पोइजनमा पनि जान सक्छ क्या। त्यस कारणले त्यसरी दुईटा थ्योरिटिकल ऊ भन्दा त्यसरी नबुझ, सिम्पली पीको भ्यालु नै खोज्ने। बुझ्यौ?
बुझ्यो सर।
ल, अरू नबुझेको फेरि भन है। ल, क्यापिटल एनको भ्यालु हजुर भन त।
पी र पी र एन मध्ये दुईटा कन्डिसनमा एउटा मिट भयो भने पनि उयो बाइनोमियलै भयो होइन?
होइन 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 होइन, दुइटै कन्डिसन मिट हुनु पर्यो।
ए।
ल, सो स्मल एनको भ्यालु कति भयो? 7। पीको भ्यालु कति आयो हामीले निकालिसक्यौँ, यो निकालेर देखाउनु पर्छ। 80 अपन 100 कति रहेछ? 0.8 हो, 0.8 हो। क्यूको भ्यालु कति आयो? 1 माइनस पी गर्छौ, 0.2 आयो हो। अब हामीलाई क्वेसनले के सोधे? एटलिस्ट 6 भनेको छ हो।
हो कि होइन? एटलिस्ट 6 भनेको के हो?
कम्तीमा 6।
कम्तीमा 6, यही हो। हेर त,
हो।
हो कि होइन? ल अब यसरी चुच्चा चुच्ची आएपछि के गर्ने अरे?
नम्बर लाइन बनाउने।
लाइन भने 0 1 2 हुँदै हुँदै 6 अनि 7। अब 6लाई छोएर जाने कि छोडेर जाने? छोएर जाने। कता जाने अरे? जता सानो मुख छ त्यतै जाने होइन? बोल्नै छोड्यौ। Probability of x equals to 6 plus probability of x equals to कति भयो? 7। अब गर्न सकिन्छ?
7।
गर्न सकिन्छ?
सकिन्छ।
यस सर, सकिन्छ।
ल यति हो बाबु हो, बाइनोमियल डिस्ट्रिब्युसन पढाएर मैले सकेँ। कम्तीमा पनि 12 मार्क्सको क्वेसन तपाईँहरूलाई आउँछ यहाँबाट, प्राय एउटा लङ क्वेसन आउँछ। 7 देखि 12 मार्क्सको पढेर भ्याइयो।
ठिक छ।
बुझियो कि बुझिएन? कन्सेप्ट क्लियर भयो कि भएन? बाइनोमियलमा तिमीले अब गर्न सक्छौ कि सक्दैनौ त? बोर्ड इक्जाममा चाहिँ थ्योरी बढी सोध्छ है, न्युमेरिकल खासै सोध्दैन बाइनोमियलको, तर जान्न पर्यो।
सकिन्छ सर।
ल क्लियर छ है? किताब हेऱ्यौ भने केही पनि बुझ्दैन, के छ के छ होइन? ओके, अब तपाईँहरूले एउटा कुरा म भन्छु, अब यसबाट प्र्याक्टिकल इक्जाममा के आउँछ त?
हजुर त्यही त।
कुन क्वेसन बढी इम्पोर्टेन्ट छ? सबैसँग किताब छ? सबैसँग किताब छ? छ कि छैन?
कुन किताब?
ए भन न। फन्डामेन्टल अफ स्ट्याटिस्टिक्स,
छ सर किताब छ।
छ छ।
फन्डामेन्टल अफ स्ट्याटिस्टिक्स भन्ने किताब छ होइन तिमीहरूसँग? फन्डामेन्टल अफ स्ट्याटिस्टिक्स भनेर लेखेको अस्मिता पब्लिकेसनको किताब छ?
छ।
छ। यस सर, छ सर।
ओके छ। छ भने अब मैले एउटा काम तपाईँलाई दिन्छु, अहिले नगर्ने, अहिले इक्जाममा नगरे पनि भयो होइन, तपाईँलाई प्र्याक्टिकलमा सरहरूले गराउनु पनि भएको छ होला है। तपाईँहरू जानुहोस् त पेज नम्बर, किताब छ भने किताबको पेज नम्बर कतिमा जानुहोस् भने, तपाईँहरू जानुहोस् त पेज नम्बर कतिमा जानुहोस् भने पेज नम्बर 500, पेज नम्बर 565 मा जानुहोस्। जानुभयो? अब मसँग नयाँ किताब छ, पुरानोमा अहिले चेन्ज नै हुन सक्छ। अथवा यो पेजमा छैन भने टपिक खोज्नुहोस्, त्यहाँ तपाईँहरूले फिटिङ अफ बाइनोमियल डिस्ट्रिब्युसन भन्ने छ, भेट्नुभयो?
भेटेँ मैले चाहिँ।
हो, फिटिङ अफ बाइनोमियल डिस्ट्रिब्युसन भन्ने छ। सुन्नुहोस् है, यदि तपाईँ त्रिचन्द्र मल्टिपल क्याम्पसको विद्यार्थीहरू हुनुहुन्छ भने टिसीमा चाहिँ यो फिटिङ अफ बाइनोमियल डिस्ट्रिब्युसन भन्ने क्वेसन प्र्याक्टिकल इक्जाममा एकदमै इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट, र पिकेतिर पनि इम्पोर्टेन्ट, र बिएमसीको साथीहरू हुनुहुन्छ भने इम्पोर्टेन्ट, पद्मकन्याको हुनुहुन्छ भने इम्पोर्टेन्ट, अनि पोखरा मल्टिपल क्याम्पसको हुनुहुन्छ भने इम्पोर्टेन्ट है, मेची मल्टिपल क्याम्पसको हुनुहुन्छ भने इम्पोर्टेन्ट, ठिक छ। दाङको महेन्द्र मल्टिपल क्याम्पस हुनुहुन्छ भने पनि इम्पोर्टेन्ट, सबैतिर इम्पोर्टेन्ट है। यसको मतलब वीरेन्द्र मल्टिपल क्याम्पसको हुनुहुन्छ भने पनि इम्पोर्टेन्ट। सो प्र्याक्टिकल इक्जाममा के हुन्छ भन्नुहुन्छ भने यो फिटिङमा एउटा क्वेसन सोध्छ क्या तपाईँहरूलाई, कि त बाइनोमियल डिस्ट्रिब्युसनको फिटिङ सोध्छ कि त तपाईँलाई पोइजन डिस्ट्रिब्युसन भन्ने अब हामी पढ्छौँ, भोलिबाट पढ्छौँ, त्यो पोइजन डिस्ट्रिब्युसनको फिटिङ सोध्छ है, कि त बाइनोमियल डिस्ट्रिब्युसनको फिटिङ सोध्छ कि त पोइजन डिस्ट्रिब्युसनको फिटिङ सोध्छ। र अहिले मैले गराउन्न, यो तपाईँले हेर्नु बुझ्नुहुन्छ होला है। अब क्यालकुलेसन गर्न आइहाल्यो है, यो चाहिँ तपाईँले हेर्नु, यसको बारेमा तपाईँले बुझ्नु भएन भने म तपाईँलाई पछि पनि पढाउँछु। र इक्जाममा चाहिँ, बोर्ड इक्जाममा चाहिँ यस्तो फिटिङ चाहिँ आउँदैन, प्र्याक्टिकल इक्जाममा यो आउन सक्छ, आउन सक्छ होइन, इम्पोर्टेन्ट हो है बाइनोमियल र पोइजनको। एनी कन्फ्युज? सक्नुहुन्छ गर्न?
हजुर
ल यो एकदम टिक लगाएर राख्नुहोस्, फर प्र्याक्टिकल इक्जाम भनेर राख्नुहोस्।
सकिन्छ सर।
अब सुन्नुहोस्, मैले सरसरतिर तपाईँहरूलाई एकचोटि मैले सर र अब रिभाइज गरेर मैले बाइनोमियल डिस्ट्रिब्युसनको बारेमा मैले सकाउँछु र तपाईँलाई मैले आजै यसको नोट पनि टेलिग्राम ग्रुपमा राखिदिन्छु है। मेरो नोटमा चाहिँ कहिलेकाहीँ इन्कम्प्लिट हुन्छ, कहिलेकाहीँ लेख्दा लेख्दै छुटेको हुन्छ, त्यस कारणले क्लास कम्पलसरी तपाईँले क्लासै हेरेर आफै नोट बनाउने है। ल सुरुमा हामीले के डिस्कस गरियो भन्दा तपाईँले के सम्झिनु पर्यो भन्दा सरसर्ती है, अब 5 मिनटमा मैले ऱ्यापिड रिभिजन गर्छु, सो ध्यान दिएर सुन्नुहोस् है। हामीले प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्ने टपिक पढ्दै थियौँ। यो च्याप्टरबाट हामीलाई 26 मार्क्सको क्वेसन आउँछ भनेर मैले तपाईँलाई भने, मिनिमम 26 मार्क्सको र म्याक्सिमम 40 मार्क्सको क्वेसन आउँछ। यहाँ हामीले चारवटा डिस्ट्रिब्युसन पढ्नुपर्ने हो, जसमध्ये हामीले बाइनोमियल डिस्ट्रिब्युसन पढेर सकायौँ हो। अब यसमा तपाईँहरूले पहिला चाहिँ प्रोबाबिलिटी डिस्ट्रिब्युसन भनेको के हो भनेर तपाईँलाई मैले डिफाइन गरेको छु। A probability distribution is a mathematical function that describe the probability of different possible values of a variable. यति पढे हुन्छ है, 2 मार्क्समा पुग्छ। अझै लेख्न मन लाग्यो भने there are two types of probability distribution, discrete probability distribution and continuous probability distribution. त्यस पछाडि बर्नौली ट्रायल भनेर मैले भने, Bernoulli trial is an experiment that results in two outcomes, success and failure. One example of the Bernoulli trial is the coin tossing experiment, which is the result in head or tail. भनेको एउटा कोइनलाई तपाईँले एकपटक मात्र टस गर्नुभयो भने that is Bernoulli trial, right? यदि त्यसैलाई एन टाइम्स गर्नुभयो भने त्यो हुन्छ binomial trial. Bernoulli distribution, a random variable x is said to have the Bernoulli x distribution with parameter p if its probability mass function is given by p को power x 1 minus p को power 1 minus x, जसको रेन्ज x को भ्यालु चाहिँ 0 र 1 हुन्छ है। बर्नौली डिस्ट्रिब्युसनको प्यारामिटर के हो अथवा यसको प्रोबाबिलिटी मास फङ्सन के हो भनेर बोर्ड इक्जाममा 2 मार्क्समा नै आउन सक्छ र भाइभामा तपाईँले सरहरूले तपाईँलाई भाइभा इक्जाममा, प्र्याक्टिकल इक्जाममा नि सोध्न सक्नुहुन्छ। अनि बर्नौली डिस्ट्रिब्युसनको मिन पी रहेछ, यसको भेरिएन्स के रहेछ त भन्दा PQ रहेछ भन्ने कुरा पनि हामीले गर्यौँ हो। अनि बर्नौली बाइनोमियल एक्सपेरिमेन्ट अथवा त्यसको एजम्सनहरू अथवा प्रपर्टीहरू बाइनोमियल एक्सपेरिमेन्टको के हो त भन्दाखेरि experiment consist of an identical and independent trials. Each trials result in one of two outcome, success and failure. Probability of all trials P and success P हुन्छ, फेलर Q हुन्छ हैन। अनि नम्बर अफ ट्रायल चाहिँ यहाँ फिक्स हुन्छ अनि इच एन्ड एभ्री ट्रायलमा प्रोबाबिलिटी अफ सक्सेस कन्स्टेन्ट हुन्छ, खालि एउटै हुन्छ भनेर हामीले पढ्यौँ है। त्यस पछाडि गएर हामीले के गर्यौँ त बाइनोमियल डिस्ट्रिब्युसनको प्रोबाबिलिटी मास फङ्सन एनसिएक्स पीको पावर एक्स क्यूको पावर एन माइनस एक्स हुन्छ भनेर मैले तपाईँलाई भने र यक्सको रेन्ज 0 देखि एनसम्म हुन्छ, स्मल एनसम्म हुन्छ। किन एनसम्म हुन्छ भन्दाखेरि हाम्रो चाहिँ नम्बर अफ ट्रायल फिक्स्ड हुन्छ, त्यसैले एनसम्म हुन्छ भन्ने सम्झिने। यसलाई हामीले X follows binomial distribution with parameter NP भनेर डिनोट गर्छौँ भनेर मैले भने। त्यस पछाडि हामीले के डिस्कस गर्यौँ भन्दाखेरि चाहिँ बाइनोमियल डिस्ट्रिब्युसनको मिन र भेरिएन्स निकाल्ने कन्सेप्ट सहित डेरिभेसन गरेका छौँ। बाइनोमियल डिस्ट्रिब्युसनको मिन भनेको एक्सपेक्टेसन अफ यक्स बराबर एनपी, भेरिएन्स भनेको expectation of x square minus expectation of एक्सको whole square हुन्छ र हाम्रो भेरिएन्स के आएको थियो त एनपिक्यू आएको थियो। त्यस पछाडि हामीले एउटा रिलेसन हामीले हेऱ्यौँ मिन र भेरिएन्समा, जहिले पनि बाइनोमियल डिस्ट्रिब्युसनमा मिन ठुलो हुन्छ, भेरिएन्स जहिले पनि के हुन्छ सानो हुन्छ है। त्यस पछाडि तपाईँलाई मैले तिनवटा जति तपाईँलाई 2 मार्क्समा टियुमा आएका क्वेसन गराएँ। त्यसपछि moment generating function, moment generating function भनेको चाहिँ एमएक्सटी बराबर एक्सपेक्टेसन अफ इको पावर एक्सटी हुन्छ। बाइनोमियल डिस्ट्रिब्युसनको मोमेन्ट जेनेरेटिङ फङ्सन पीको power P eco power T plus क्यूको power an हुन्छ। अनि यसैबाट मिन र भेरिएन्स निकाल्ने पनि मैले सिकाएँ। त्यस पछाडि तपाईँलाई मैले क्युमुलेन्ट जेनेरेटिङ फङ्सन भनेर केएक्सटी बराबर लग इएमएक्सटी भनेर गराएँ, त्यसबाट सल्युसन निकालेँ। अनि क्यारेक्टरिस्टिक फङ्सन भनेको फाइ एक्सटी बराबर expectation of e to the power XT हुन्छ भनेर पनि तपाईँलाई मैले बुझाएँ, ठिक छ। त्यस पछाडि रिकरेन्स रिलेसन सिकाएँ, त्यति इम्पोर्टेन्ट छैन त्यो। त्यस पछाडि तपाईँलाई एउटा लङ क्वेसन गराएको छु, त्यो एकदमै important, very very important question हो। त्यस पछाडि त्यसैबाट तपाईँले बिटा 1 र बिटा 2 निकाल्ने पनि मैले सिकाएँ। अनि यो सँगै तपाईँलाई मैले के गराएँ त भन्दाखेरि चाहिँ न्युमेरिकल क्वेसन कसरी चिन्ने अनि त्यसको थोरै कन्सेप्ट सँगै मैले 5 टाइपको न्युमेरिकल पनि तपाईँलाई गराएँ है। ल अब यति सँगै बाइनोमियल डिस्ट्रिब्युसन सक्यो, ओल्ड is gold पल्टाउने, क्वेसन के के इक्जाममा आएको रहेछ हेर्ने, केही कन्फ्युजन छ भने भन्ने, 1000 रुपियाँको क्लास इफेक्टिभ छ कि छैन, इफेक्टिभ छ भने साथीहरूलाई खबर गरेर जोइन गराउने। Any question?
हजुर सर, इफेक्टिभ छ।
ल ल आज यति गरौँ, भोलि हामी गर्छौँ ओल्ड is gold पनि हेर्ने, केही छुटेका क्वेसन रहेछ भने हामी फेरि पनि डिस्कस गर्छौँ है। ल भोलि हामी पोइजन डिस्ट्रिब्युसन पढ्छौँ, यो पनि एकदम इम्पोर्टेन्ट छ, यो च्याप्टरै इम्पोर्टेन्ट छ। ल भोलिबाट हामीले पोइजन डिस्ट्रिब्युसन सुरु गर्छौँ, यसलाई हामीले 3-4 वटा क्लासमा सकिहाल्छौँ है। ल मैले भनेको छु यो च्याप्टरलाई नै कतिवटा क्लास भनेको छु, मिनिमम पनि 20वटा क्लास। यो च्याप्टर सक्दासम्म 20-25 दिन लाग्छ।
अरू च्याप्टर फेरि त्यति गाह्रो हुन्न है। ल आजलाई
कोर्स सकिँदै सकिन्छ।
एक कोर्स सक्ने जिम्मा मेरो हो, पढाउने मैले हो नि, तिमी किन टेन्सन गर्छौ? 100 म्याक्स 130को कोर्स छ हाम्रो, 100 जति त हामी सकिहाल्छौँ। जति पढाएको छु त्यो चाहिँ पढ्ने, फेरि त्यो चाहिँ फेरि बिगाऱ्यो भने त फेरि काम छैन। ल आजलाई यति गरौँ है। ल thank you everyone.
हुन्छ sir, thank you.
हस् सर, हस्।
Thank you sir.